नमस्कार दर्शकवृन्द, हाम्रो सन्का छुच्चे जङ्गी निमोठेको खुत्तेको मोहन दाईलाई टेरामक्स काण्डमा सबै मिलेर फसाएर गोकुल बस्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाएपछि आचा के गरेको यो भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। आज मेरो भिडियो पुरा हेर्नु भएन भने तपाईले मलाई भक्कु गाली गर्नुहुनेछ, त्यही भएर पुरा भिडियो हेर्नुहोला। यदि पुरा नहेरी गाली गर्नुहुन्छ भने तपाईलाई म के भन्न चाहन्छु भने अर्काको 9-9 महिना कोखमा राखेर जन्माएको मुटुको टुक्रा जस्तो छोरालाई त्यसरी कुरा नबुझी गाली गर्नुहुन्छ होइन? तर कुरा ठिक लागेन भने गाली गरे पनि हुन्छ। अब कन्टेन्टमा जाउँ ल। मलाई यो मोहन बहादुर बस्नेत भन्ने मान्छे एकदमै मन नपर्ने मान्छे हो। यसो हेर्दा एकदम घमण्डी सन्का उठेको मात्र ठुला कुरा गरे जस्तो लाग्छ।
मैले भनेको छु, यो देशमा सरकार जसको होस्, सिन्धुपाल्चोकको सरकार म।
देख्नुभयो रिस? होइन, रिस उठेको बेला त झ्वाक चलेको बेलामा बोल्ने सबैले यस्तै हो, तपाईँ पनि यस्तै हो, हो किन भन्नु त? म त झन् रिस उठेको बेलामा टुट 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 माछालाई एकै तालमा तेरो मुखसुख फुटाइदिन्छु नि, फेरि भन्न आउँछ हो, मुखमा आइहाल्छ हो। तर मान्छेले चाहिँ पछाडिबाट पक्रिदिनु पर्यो क्या। यी मान्छे त्यस्तै खालका रहेछन्, म जस्तै रिस उठेपछि थाम्नै नसक्ने, मनको कुरा नउकली चित्तै नबुझ्ने। अस्तिको दिन यो मोहन दाईलाई र अरू 16 जना विरुद्ध अख्तियारले टेरामक्स घोटालाको काण्डमा मुद्दा दायर गर्यो। सायद यो भिडियो अपलोड गरिसक्दा पक्राउ परिसकेको वा मुद्दा डिसमिस भएर राजा भएर छाती फुलाएर हिँडेको न्युज आउन सक्छ। अनि मैले यो विषयमा भिडियो बनाउनको लागि टेरामक्स काण्ड र मोहन दाईलाई उल्टाइ पोल्टाइ राति 2 बजेसम्म इन्भेस्टिगेसन गरेँ। उल्टाइ पोल्टाइ गरे पनि लुगा चाहिँ खोलिन है। यो इन्भेस्टिगेसन गरिसकेपछि मलाई कता कता मोहन दाईप्रति माया पलाउन थाल्यो। खासमा हामीलाई मोहन बहादुर बस्नेत किन मन नपरेको रहेछ थाहा छ? एक नम्बर, यो मान्छेको बोली नै खुत्तेको, रिसाको, निमोठेको जस्तो लागेर। 2 नम्बर, नेपाली काङ्ग्रेस भएर भ्रष्टाचारी नै हो जस्तो लागेर। 3 नम्बर, शेरबहादुर देउबा र आरजु देउबाको बखान गरेर। त्यो त अब बाध्यता पनि हो। तर यो मान्छे हामीले सोचे जस्तो नराम्रो चाहिँ होइन रहेछ। टेरामक्स काण्ड निहाल्दा अलिअलि देशभक्ति चाहिँ रहेछ जस्तो लाग्यो। तपाईहरुलाई यसो भन्दै गर्दा भ्रष्टलाई सपोर्ट गर्यो जस्तो लाग्यो होला होइन? एकछिन पर्खिनु। मोहन बहादुर बस्नेतले टेरामक्स काण्डमा भक्कु कागजी रूपमा भक्कु गल्ती गरेको हो, मुद्दा चाहिँ हाल्नै पर्ने हो, तर पनि उसलाई प्रतिशोध गरेरै मुद्दा हालिएको हो, भित्र मनबाट हालिएको होइन। उसलाई आफ्नो पार्टीका र एनसेलको पैसा घिच्नेहरूले डल्लो पारेका हुन्। यो कुरा बुझ्न पहिले टेरामक्स काण्ड के हो, टेरामक्स भनेको के हो भन्ने बुझ्नुपर्छ। थाहा छ तपाईहरुलाई टेरामक्सको बारेमा? के थाहा हुन्थ्यो? खालि एउटाको बुढी अर्कोले लगेको, अर्कोको बुढी अर्कोले लगेको, अनि युट्युबरले मिलाएको वाला भिडियो हेर्दै ठिक छ। खैर यो कुरा छाडिदिउँ, तर म एकदम सर्टकटमा भन्छु ल, भिडियो लामो हुन्छ क्या। टेरामक्स भनेको telecommunication traffic monitoring and fraud control system हो। यो प्रविधिले अरू धेरै काम गर्छ होला, तर विशेष दुईटा काम गर्छ। एउटा, सबैको कल रेकर्ड गर्न सक्छ, योबाट सरकारले सजिलै फटाहरूलाई पक्रन सक्छ। तर सरकार नै फटा भयो भने यसले गर्दा जनताको गोपनीयता हुँदैन। भरे यता अर्काको बुढीसँग छान्नु पुचिलो भनिएला, आफ्नै बुढीलाई भनिएला, त्यहाँबाट त भरे सबै लिक गर्दैलान्। यही कारणले यसमा विरोध पनि आएको थियो। तर मोहन बहादुर बस्नेतको भनाइअनुसार चाहिँ कल रेकर्ड गर्ने भन्दा पनि कर छली रोक्ने उद्देश्य रहेछ। एनसेल, युटिएल अरू साना साना के के छन् नि, यिनीहरूले मानौ हजारवटा कल हुँदा हजारजनाकै पैसा त काटिन्छ नि, अनि सबैले प्रत्येक कलको कर पनि तिर्नुपर्छ। तर यी एनसेलहरूले हजारवटा कल हुँदा 100वटा मात्रै कल भयो भनेर रेकर्ड देखाएर 900वटा कलको कर छली गर्दा रहेछन्। त्यो चाहिँ यो टेरामक्स प्रविधि जोडेपछि कर छली गर्न नसक्ने रहेछ। त्यही भएर एनसेलले यो रोक्नको लागि नेता कर्मचारीहरूलाई पैसा खुवाएर यसको विरुद्धमा बनाएको रहेछ। त्यही भएर एनसेलका खेतालाहरूले मोहन बहादुर बस्नेतलाई झन मन नपराएका रहेछन्, यो प्रविधि ल्याउनलाई यसले स्टार्ट गरो भनेर।
म फेरि दोहोऱ्याइ तेरे भन्छु, यो राष्ट्रमा एनसेलका दलालहरू धेरै भइसके। सुन्नुहोस्, एनसेलले वार्षिक ठगेको 25 अरब पैसा अरू सानतिना छुट्टै छोडिदिउँ, प्राइभेट कम्पनीहरू, यही हो सबभन्दा ठुलो दलाल देशद्रोह गरिरहेको छ। यसका विरुद्धमा एउटा देशको बहादुर राजनीतिक कार्यकर्ता लडिरहेछ। मैले भने टेरामक्स भन्दा बाहेकको सिस्टम लिएर आएर यो कल बाइपास खाने यसलाई रोक्ने विधि देखाइदिनु पर्यो नि त।
देख्नुभयो, यो रिस उठ्दो बोलीमा पनि अलिअलि राष्ट्रप्रेम छ। एनसेलको कर तिराउनको लागि यिनको साँच्चै नै अडान जस्तो देखिन्छ। सञ्चार मन्त्री हुँदा सबैले यी फटाहरूसँग भेटे, तर मैले भेटिनँ भनेका छन्।
मैले पार्लियामेन्टमा भन्ने सक्छ भने म गोली खान पनि तयार छु। यो केस अन्तिमसम्म म लड्छु भनेको छु। म मात्रै हो यसो विषयमा लड्ने। तपाईँहरू जस्तो मिडिया पनि यो देशमा सब एनसेलले भ्याइदिइसकेको छ, राजनीतिक दलका नेता धेरै भ्याइदिइसकेका छन्। म मात्रै एउटा मन्त्री हुँ जसले एनसेलका मालिकहरूलाई भेट्न पनि दिइनँ, भेट्दा पनि भेटिनँ मैले। को मन्त्री छ सञ्चार मन्त्री? यिनीहरूका अरबौँ अरब मात्रै होइन खरबौँपतिका मालिकहरूसँग नभेट मैले भेटेको छैन। कसैले मैले भेटेछ भनेर प्रमाणित गर्छ भने म अहिले नै राजी बदमास हुनु भन्ने मैले बुझिसकेँ।
किन नभएको कम्पनी के
यिनीहरूले कर बाइपास गरेर अरबौँ रुपियाँ देशलाई ठगी गरेका छन् भन्ने कुरा मैले बुझिसकेँ। ठगहरूलाई किन भेट्ने? नियमन गर्नका लागि मैले कोसिस गरेँ, यिनीहरूलाई किन भेट्ने? मैले भेट्दै भेटिनँ।
यही कारणले पनि एनसेलको नुन खानेहरूले यिनलाई एक्लै बनाएको हो। तर हामीले चाहिँ सेरेको झोले भनेर हेर्दै भ्रष्टाचारी लागेर कहिले उनको कुरा सुन्ने कोसिस गरेनौँ, सुन्नै चाहेनौँ। राम्रो भने पनि नराम्रो सुन्यौँ, किनकि यो भ्रष्ट हो भन्ने हाम्रो माइन्डसेट छ नि त। तर यिनलाई थुन्न कसैले सक्दैन, यिनले अझै मान्छेहरूको पोल पोल्नेछन्। आज म मोहन बस्नेतलाई मात्रै कसरी फसाए, कसरी एक्लै बनाए भनेर बुझाउँछु। यी मोहन बहादुर बस्नेतले अरू कुरामा के गरेका छन् थाहा भएन, तर एनसेलले वार्षिक 26 अर्ब कर छलो भनेर त्यही रिसले टेरामक्स प्रविधि ल्याउन चाहिँ खोजेकै हुन्, प्रयास गरेकै हुन्। तर यो प्रविधि ल्याउँदा दूरसञ्चारहरूको पनि सहमति चाहिन्छ, तर तिनीहरू सबै उतै मिलेका हुँदा रहेछन् भनेर उनले अभिव्यक्ति दिएका छन्।
जुन कुरा आज नेपालमा सबभन्दा ठुलो राजस्व घोटाला गर्ने एनसेल हो भन्ने कुरा प्रमाणित पनि त भएको छ नि। सामान्य कुरो होइन, यिनीहरूले नै देश चलाएछन् भन्नुभयो, सबै पार्टीलाई प्रभाव पार्छ भन्नुभयो उहाँले। तर वार्षिक उहाँले पनि भन्नुभयो एनटिसीका पनि केही मान्छे यहाँ मिल्छन् र यिनीहरूले निर्वाध रूपमा यो काम गरिरहेछन्। राज्यलाई खरबौँ रुपियाँ घाटा भइसक्यो, मलाई चस्स भयो।
यी मान्छे झ्वाकी भेडो, सोचेपछि सोचो, अनि कसैले सहयोग नगरे पनि गर्छु भनेर पाखुरा सुर्के, तर बल देखाए, बुद्धि लाउन सकेनन्, धेरै गल्तीहरू गरे। यो टेरामक्स सम्बन्धी कानुन नबनाई खरिद प्रक्रिया सुरु गरे। 2074 सालमा योजना बनाएर टेन्डर आह्वान गरे। त्यसमा हङकङको टिकेसी कम्पनीले 1 करोड 15 लाख डलर अनि लेबनानको भेनराइज कम्पनीले 2 करोड 37 लाख 70 हजार डलरको टेन्डर हाले। तर थोरै रकम भएकोलाई छनौट गर्नुपर्ने, धेरै रकम लिने कम्पनीलाई छनौट गरे, कमिसन भेटे कि बा? यो खरिद प्रक्रिया गलत भयो भनेर अख्तियारले रद्द गरिदियो, कारोबारै भएन है। उनले सुरु गर्न मात्र खोज्या हो, तर नीतिगत रूपमा यो काम गर्ने सुरु गर्ने भनेर माइनट गरिदिए। त्यतिखेरै सरकार परिवर्तन भयो अनि हाम्रो गोकुल दाई सञ्चार मन्त्री भएर आउनुभयो। उहाँले फेरि 2075 सालमा त्यसैलाई निरन्तरता दिनुभयो। टेरामक्स खरिदको लागि प्राधिकरणले खर्च गर्न प्रस्ताव गरेको 25 करोडलाई संशोधन गरेर 70 करोड पुर्याएर स्वीकृत गर्नुभयो। त्यतिखेरको यो अडियो काण्ड त तपाईँहरूले सुन्नु भएको थियो होला नि, कसले नसुनेको होला र?
यसको लागि हामी आउट अफ ट्र्याक जाउँ कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस् होइन।
उनीहरूले नर्मलमा 50 भने 25-27 अर्बमा यो त्यत्रो ठाउँमा पायो कि भन्ने लाग्यो। तपाईँलाई छुट्टै गर्छ।
के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी 15, 16 हामी राख्ने, हामीले पनि त अब अलिअलि तपाईँहरूको होइन।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा।
म त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि।
यो गोकुले दाई अलि छाडा बोल्छन्, नरिसाउनु ल। त्यसपछि यो काण्ड सेलायो अनि फेरि 2078 कार्तिकमा शेरुदादा प्रधानमन्त्री र ज्ञानेन्द्र बहादुर कार्कि सञ्चार मन्त्री हुँदा यो योजना बिउताए। ज्ञानेन्द्र बहादुर कार्कीले वार्षिक योजनामा नपरेकोले ग्रामीण दूरसञ्चार कोषको 70 करोडबाट खर्च गर्ने भनेर मन्त्रालयसँग सहमति गरिदिए। अनि 2079 भदौमा 1 अर्ब 15 करोडको मूल्य देखाएर उपकरणहरू भित्राए अनि सामानको मूल्य अधिक बढाएको रहेछ भनेर भन्सार कार्यालयले च्याप्पै पक्रियो। 32 करोड धरौटी पनि राख्न लाएर अख्तियार र सम्पत्ति शुद्धिकरणलाई छानबिनको लागि पत्र पठायो। तर अख्तियारले यत्रो दिन फाइल पल्टाएन। तर अहिले सबैको सहमतिमा मोहन बहादुर बस्नेतलाई मात्रै फसाउनलाई फाइल पल्टायो। यो काण्डमा गोकुल बस्कोटा, ज्ञानेन्द्र बहादुर कार्कि, मोहन बहादुर बस्नेतले बराबर काम गरेको छ, बराबर गल्ती गरेको छ। झन बढी कार्यान्वयन त गोकुल बस्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको पालामा भएको छ। 70-70 करोडको सहमति गरेका छन्, तर उनीहरूलाई बचाएर मोहन बहादुर बस्नेतलाई मात्र मुद्दामा जाकेका छन्। तर उसलाई पनि पक्रिन सक्छन् जस्तो चाहिँ मलाई लागेको छैन। यी दुईको चाहिँ अपराध पुष्टि भएन रे, अनि काम गर्न सुरु गरेको तर कारोबार नगरेकोलाई चाहिँ जेल चलान रे, त्यो पनि 17 वर्ष। हाल्ने भए सबैलाई हाल्नु पर्यो नि, तर के गर्नु अब गोकुललाई केपी ओली र विद्या भण्डारीको आशीर्वाद छ, ज्ञानेन्द्र बहादुरलाई शेरबहादुरको आशीर्वाद, अनि विद्या भण्डारीको नातेदार पनि रे, अनि बलिको बोका चाहिँ हाम्रो मोहन शमशेर जबरा। सत्ता पक्षकाहरू ठुलै उपलब्धि सम्झिरहेछन्। अरे सत्ताकेलाई एक्सन लियो भनेर अचम्म मानिरहेछन् मान्छेहरू, तर अचम्म मान्नु पर्दैन। एउटा पनि फाइल खोलिएन भने पछि फुटानी देखाउने ठाउँ हुँदैन। ए गरे जस्तो गरौँ न भनेर ओलीले फाइल खोले जस्तो गरौँ भन्दै शेरुसँग सल्लाहमै गरेको भन्दैछन् जनता। मोहने ठुलो कुरा गर्दैछ फसाउँ भन्दा शेरबहादुरले त्यो अलि धेरै बोल्छ, अस्ति मेरो पनि कुरा काटो हुन्छ भनेर सहमति गरेको। खासमा मोहन बहादुर बस्नेत रिसा भए पनि मनमा कुरा चाहिँ राख्दैनन् है, ब्ल्याङ ब्ल्याङ सत्य कुरा उकल्छन्। त्यही भएर उनीसँग सबै रुष्ट छन्, त्यही भएर उनलाई फसाएका हुन्। यहाँ हेर्नुहोस्, शेरबहादुर देउवाले महाधिवेशन समयमा गरेनन् भनेर सटाएर यसरी हानेका थिए।
के छ महाधिवेशन त निकै मासतिर लाने कुरो छ त, के हो?
सबै माथि जान खोज्छन् अनि माथि माथि खोज्छन्। नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नु भएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् त।
अहिलेसम्म क्रियाशील सदस्यता बाँडिसकेको छैन, गफलाएर हुन्छ भनेका थिए।
केन्द्रीय महाधिवेशन सम्पन्न गर्नलाई तलदेखि माथिसम्म सबै हुनुपर्छ। अहिलेसम्म क्रियाशील सदस्य बाँडिसकेको अवस्था छैन, गफलाउँदै हुन्छ
अब सभापति को हुन सक्छ भनेर सोद्धा मै हो भनेका थिए।
चाहिँ उपयुक्त सभापतिको उम्मेद्वार को हुन सक्छन्? हुँदैन।
कि देउबाई हो कि म हो? मैले अर्का नभन्छु, यो सिंह आउँदैन ज्वरो आउँदैन हाम्रो पनि, अब हामीहरू बेला भइसक्यो।
यति भनेपछि अब अरूलाई त रिस उठिगयो, झन सभापति हुने अब प्रधानमन्त्री हुने दौडमा हिँडेका गगन थापालाई त झन रिस उठ्यो, उनलाई त झन यसरी सटाएर हानेका थिए।
सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुद्दी औगात साथीभाइले पत्याउने सबै चिज हिसाब गर्नुपर्छ। यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएको छैन, काहीँ न काहीँबाट चाहिँ फुत निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्।
तपाईँकै होइन उम्मेदवारी गगन थापा भन्दा यसरी रिसाएका थिए।
उम्मेदवारी होइन गगन थापा
होइन भने मै मान्दिनँ, अनि म चाहिँ पार्टीको होइन।
गगन थापा पपुलर हुनुहुन्छ भन्दा रिसले आगो भएर बाल बाल चुनाव जितेर आएको मुला भनेका थिए।
गगन थापा धेरै पपुलर हुनुहुन्छ, अत्याधिक मत ल्याउनु भएको महामन्त्री।
पटक पटक भएको छु। के उहाँ के पपुलर? एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितेर कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुरो आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
अनि पत्रकारको प्रश्नले रिस उठेर झन ओकल्न थालेका थिए। यसरी आफूले आफैलाई पपुलर भनेर हुन्छ भनेका थिए।
को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पर्यो, अब आफूले आफूलाई भएर पपुलर हुन्छ, म पनि हुँदैन, अर्को पनि हुँदैन।
गगनको पपुलारिटी घट्यो भन्दा त झन खतरा दिएको छन् बुढाले।
भनेको गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो
के थियो र घट्नु भने भन्दैछु त।
अब उसले चुनाव कताबाट जित्छ हेरौँ न सम्म भनेका थिए।
गगनजीलाई अहिले तपाईँहरूले चाहिँ उम्मेदवार तपाईँ कुन क्षेत्र दिनुहुन्छ अब भनेर सोध्नु,
क्षेत्र छाड्नु पर्ने देखियो। गगन थापाले त्यस भए 4 नम्बर क्षेत्र छाड्नु पर्ने अवस्था देखियो होइन?
छाड्नु पर्ने होइन भने मैले त्यही सुन्छु। अन्त त कहीँ सोलुखुम्बु रे, कहिले उहाँ सरलाई रे, कहिले खोज्दैन भनेर सुन्छु।
देख्नुभयो नि, यस्तो भनेपछि गगन थापाले छोड्ला नि त, भित्रभित्रै फसाउनलाई पुरै सकुनी चाल हान्दैछन् होला। कान्तिपुरको पत्रकारले टेरामक्सको काण्डको कुरा गर्दा टेरामक्स राम्रो हो, तर तिमीहरू जस्तो एनसेलको पैसा खाने कान्तिपुरहरू जस्तो मिडियाले गर्दा एनसेलले रज्जाइ गरिरहेछ भनेका छन्। छुच्चो लाग्छ हामीलाई, त्यतिखेर नराम्रो लागेको थियो, तर निमोठेको कुरा भए पनि सही कुरा गरेका रहेछन् त्यतिखेर।
तपाईँले सिकाउनु पर्छ, तपाईँलाई यति पनि थाहा रहन्छ। तपाईँ पत्रकार हो, कहाँ हो पत्रकार तपाईँ? सुन्नुहोस्, कान्तिपुरले के लेखिरहेछ, तपाईँ कान्तिपुरको ले खालि टेरामक्स ओखालो गरिरहेछ। म तपाईँलाई सोध्न प्रति प्रश्न, संसारभरि टेरामक्स लागू भएको छ, फ्लड कन्ट्रोलको कुरादेखि कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ, यो मात्र देशमा किन नियन्त्रण भएको छैन? तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ एनसिएललाई ढाकछोप गर्न। उसको सुन्नुहोस्, उसको फन्डाबाज हो यो। यो विषयमा सिआइबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेस गरेको छ। एकजेटाले जतिवटा देशमा काम गरेको छ सबै ठाउँमा नाफा छ।
नेपालमा हरेक वर्ष उसको ग्राहक बढिरहेछ, आम्दानी घटाइरहेछ। तपाईँहरू यसको वकालत गरेर बस्नु भएको छ पक्षमा।
मैले एनसेलको कर छली रोक्न यो नीति ल्याएको, एनसेलको संरक्षणको न्युज लेखेर बस्ने भनेर थर्काएका छन्।
अनि कान्तिपुर कान्तिपुर भनेको छ, बिहानदेखि बेलुकासम्म एनसेललाई संरक्षण गर्ने न्युज लेखेर भन्नु तपाईँ गरेर सुन्नुहोस्, वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ। सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ। संसारभरि सबै ठाउँमा नाफा हुने, नेपालमा मात्रै नोक्सान हुने। अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो?
3 अर्बको प्रविधि राखेर वार्षिक 25 अर्ब आम्दानी हुन्छ भनेर गरेको हुँ भनिरहेका छन् उनले। त्यसैले पनि मलाई चाहिँ गलत लागेको छैन। उनको शैली रिस उठ्दो होला, हामीलाई यो मान्छे देख्दै रिस उठ्दो भएर मन नपरेको होला, तर कुरा जायज छ।
राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन्, कसले हाल्न लाग्यो म त्यो पनि भनौँला कुनै बेला।
यिनलाई नरिसाई बोल्न आउँदैन रहेछ, पहिलाको डन पनि होलान्, तर गल्ती गर्दिन डराउँदिन स्टाइलमा बोल्छन्। यो बानी चाहिँ सही लाग्यो। यहाँ हेर्नु न,
ठोकिदिन्छु म, सत्ता जोसुकै होस् मलाई मतलब छैन।
खतरा दिन्छन् है। यहाँ हेर्नु न, यसरी नेपाली बसमा प्रचण्ड र केपी भेट्दैछन्, काङ्ग्रेसलाई बाइपास गर्ने रे भनेर सोद्धा यसरी केपी ओलीलाई धम्काएका थिए।
प्रधानमन्त्रीजीको यो सबै नाटकहरू तपाईँले अघि भन्नुभएको जस्तो सकेसम्म अधिकतम बार्गेनिङ गरेर आफूले भने अनुसारले सत्ता सञ्चालन गर्ने विषयमा रणनीतिहरू हुन सक्छन्।
कम्युनिस्टहरूले धोका दिन्छ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैन।
होइन, अहिले त्यसरी लाग्नुभयो भने, केपी ओलीजी लाग्नुभयो भने उहाँको पनि सत्तामा पुग्ने चाहिँ सायद यो अन्तिम।
यसरी मनमा कुरा राख्न नसक्ने ब्ल्याङ ब्ल्याङ बोलेर सबैको आँखाको तारो भएका थिए। त्यही माथि एनसेल विरुद्ध लागेकोले उनलाई जेल हाल्न फसाउनलाई फाइल खोल्नेवाला थिए। उनको सपोर्टमा खुलेर बोल्ने कोही थिएन, न आफ्नो पार्टीका थिए न बाहिरका पार्टीका थिए। त्यही थाहा पाएर आफ्नै पार्टीकाले अनि अर्को पार्टीकोले मलाई प्रतिशोधको राजनीति गरे भनेर भनिरहेछन्।
यो प्रतिशोधको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। सत्तामा बस्छ, ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा सबभन्दा पहिला आफ्नो पार्टीकाले आफैलाई सिध्याउने, आफ्नालाई सिध्याउने, त्यसपछि आएर अर्काका पार्टीकाले नै सिध्याउने। यो प्रतिशोध चाहिँ मा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने रहेछ। चुप्लाएर बस्थ्यो, सबै यो कुरा हो भन्थ्यो।
यो कुरामा साँच्चै मनैदेखि लागेका थिए उनी, त्यही भएर राम्रो काम गर्न खोज्ने सबैलाई मुद्दा हाल्छन् भन्दैछन्।
अहिले यो देशमा कर्मचारी वा नेता जसले पनि कतिलाई काम गर्न खोज्यो उसलाई मुद्दा लगाइहाल्छ।
खरिद प्रक्रियामा कमिसन खान खोजे खोजेनन् बेग्लै कुरा हो, तर यिनको एनसेलले लुटेको पैसा उठाउनुपर्छ, यसरी लुट्न दिनु हुँदैन भन्ने अडान चाहिँ लास्टै गुड थियो।
म पनि लागेको कुरा अलिक प्रष्ट बोल्न पर्ने मान्छे, पार्टीभित्र पनि खप्नुपर्छ, बाहिर पनि खप्नुपर्छ। म एउटा उदाहरण दिएर भन्न चाहन्छु, यही कुरा बोल्दा बोल्दा मलाई आइलागे लागेस्, म पहिलो मान्छे हुँ यो पैसा ठगी भयो उठाउनुपर्छ भनेर भन्ने मान्छे। एनसिएलले वार्षिक 25 अरब भन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ, यो कुरा पक्का हो। 25 अरब पैसालाई चाहिँ त्यो ठगी गरेर खाने कुरा रोक्न पाएको भए आजसम्म 50वटा जति ठुला ठुला राष्ट्रिय गौरवका आयोजना बनिसक्थ्यो।
एनसेलको पैसा खाएर मलाई एक्लो बनाए, मलाई खतरा छ, तर म अन्तिमसम्म लड्छु भनिरहेका थिए।
अन्यथा नमान्नु होला सम्मान्य सभामुखज्यू, मैले यो यथार्थ कुरा बोलेको हुँ, मलाई थाहा छ। टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि लगभग लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु।
वार्षिक 25 अर्ब एनसेलले छलेको छ, लुटेको छ, त्यो उठाएर ठुल्ठुला विकास गर्न सकिन्छ भनिरहेछन्।
25 अरब वार्षिक भएको एउटा मात्रै चाहिँ टेलिफोन सेवा प्रदायक कम्पनीलाई ठिक ठाउँमा राख्यो भने ल तपाईँ पाँच पाँचवटा यो चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई 5-5 अरब हालिदिनुहोस् न वर्ष। 5वटा आयोजना हुन्छ। आज कति वर्ष भयो सरकारलाई बुझाउने बेला भयो एनसिएलले। अनि यसको बिक्री कहाँ कहाँ के के कुनै न कुनै तरिकाले ठुला नेता पनि जोडिया छन्, साना नेता पनि जोडिया छन्। यहाँ अलिक बोल्ने खालका भयो भने पनि को को बोल्ने खालका छन्, घर घरमा एनसिएलका मान्छे पुग्छन्।
आफ्नै देशको पैसालाई मोनिटरिङ गर्यो भने हामी विदेशीसँग लम्पसार पर्नु पर्दैन, भिख माग्नु पर्दैन भनेर भनिरहेका छन्।
यस्ता रासो उठ्ती हुने ठाउँहरू धेरै छन्। त्यो कुरालाई पत्ता लगाएर हामीले चाहिँ गर्न सक्यौँ भने यो धेरै हामी चाहिँ विदेशीहरूलाई गुहार माग्न पर्ने, विदेशीहरूसँग हात पसार्न पर्ने, स्वाभिमानलाई बन्धक राख्न पर्ने स्थिति।
उनले यसरी बोलेका पहिलेको अभिव्यक्ति हामीले वास्ता गरेनौँ, बोली सुन्दै रिस उठ्यो हामीलाई, तर अहिले आएर उनले सही बोलेका रहेछन् जस्तो लागिरहेछ। यसरी देशको हितमा कर छली नहोस् भनेर उनले टेरामक्स ल्याउँदै गर्दा एनसेलको कमिसन पाउनेहरूले उनीप्रति रिस राखिरहेका छन्। उनलाई मुद्दा चलाउनुको कारण यो प्रविधि किन्ने निर्णय गर्नु मात्रै हो, तर उनले किनेका चाहिँ होइनन्। किन्ने 70 करोडको डिल गर्ने गोकुल बस्कोटा र ज्ञानेन्द्र बहादुर कार्कि हुन्, तर उनीहरूलाई उन्मुक्ति दिएर उसलाई मात्रै जेल हाल्न खोज्दा चाहिँ यो पूर्ण रूपमा प्रतिशोध हो भन्ने कुरामा कुनै दुई मत छैन। उनी कन्फिडेन्सले कसको बाउले जेल हाल्ने के प्रमाण छ भनिरहेछन्।
भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि
सुन्नु, कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार, के प्रमाण गर्ने, के प्रमाण छ भने?
अख्तियारले।
अब सत्ताको आडमा हो कि आफूमा गल्ती गरेको छैन भन्ने कन्फिडेन्स भएर हो, बोलीमा चाहिँ दम छ। अन्त्यमा मैले यो काण्डमा मोहन बहादुर बस्नेतको कर छली नियन्त्रण गर्ने विषयमा सहानुभूति दिएको हो। हामीले उनको कुरा सुनेनौँ कि भनेर सहानुभूति दिएको, तर जेल नहाल भनेर भनेको होइन, खासै भर लाग्दैन हामीलाई। तर एउटै काण्डमा एउटालाई काखा एउटालाई पाखा गरेर जनतालाई भ्रम छरेर उन्मुक्ति दिने काम नगर। साँच्चै नै प्रतिशोधको राजनीति गर्दैछौ तिमीहरू, तिमीहरूको पतन निश्चित छ। तर पनि यिनीहरूलाई पत्याइहाल्ने स्थिति चाहिँ छैन। काण्डलाई जिन्दगीभरिको लागि डिसमिस बनाउने खेल पनि हुन सक्छ। राजनीति जुलपी भन्दा पनि घुमाउरो हुन्छ साथीहरू, बुझ्न एकदमै कठिन हुन्छ। टेरामक्स काण्डमा पहिले पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले प्रस्ताव ल्याए, टेन्डर निकाले, घोटाला भयो भनेर रद्द भयो। त्यसपछि सञ्चार मन्त्री भएर गोकुल बस्कोटा आए, 70 करोडको डिल गरे, हानेकै हो मैले 70 करोड भने। त्यसपछि ज्ञानेन्द्र बहादुर कार्कीले त्यही कुरालाई कार्यान्वयन गरे। अनि अहिले आएर चाहिँ हाम्रो मोहन दाईलाई मात्र फसाउने, सबैलाई बराबर गर्नु पर्दैन। तिमीहरूले गणतन्त्रलाई चाहिँ नाङ्गै बनाउने पर्यो नि, मन परेकालाई चुप्पा, मन नपरेकालाई मुद्दा। त्यही पनि खुलेआम हिँड्दा पनि अहिलेसम्म समाउन सकेका छैन, के लोमुते हौ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर उदु बेबी छानु सन्चै छौ भनेर लेख्नुहोला। मेरो विश्लेषणात्मक विचारहरू तपाईहरुलाई मन नपरेमा दफा 36 को क बमोजिम भक्कु गाली गर्नुहोला। मैले भनेका सबै कुराहरू सही नहुन सक्छन्, म सर्वैसर्वा होइन, कमेन्टमा करेक्सन गर्नुहोला। म गएँ ल, आज बुढी don't touch भएको छ कि आफै भात पकाउनु छ हौ। तर अरू कुरा जेसुकै भए पनि नि हामीले एनसेल काण्ड चाहिँ बिर्सनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।